परमप्रभु परमेश्वरलाई धन्यवाद गर्दै यो बिहानी हामी टिचिङभित्र जान लागेका छौँ। अनि टिचिङ सुन्ने यहाँ हुने लगायत रेकर्डिङमा सुन्दै गर्ने सम्पूर्ण मित्रहरूलाई यो पनि जानकारी गराउन के चाहन्छु भनेदेखिलाई हामीले जुन चाहिँ पनि टिचिङ यहाँ सुन्दैछौँ अथवा यो चाहिँ हामीले यहाँनिर यहाँको लागि हामी मिन गर्छौँ पहिला चाहिँ, किनभने यहाँ हामीसँग घरमा है थुप्रै जवान छोराछोरीहरू छन् जो विभिन्न ब्याकग्राउन्डबाट विभिन्न परिस्थितिहरूबाट यहाँ छन् अनि प्रभुको सेवकाई गर्दै कतिजना तालिम लिँदै कतिजना यहाँ अहिले परमप्रभुको बन्दै गरेको भवनलाई सहायता पुर्याउँदै आएका छन् र उनीहरूको अवस्थालाई हेरेर मैले यहाँनिर सिकाउँछु र त्यस सिकाउने क्रमको आशिषलाई मैले हाम्रो प्रार्थना गर्ने मित्रहरूलाई पनि बाँड्ने गरेको छु। र मैले जहिले पनि भन्ने गरेको छु, मैले सिकाउने वचन चाहिँ जहिले पनि प्र्याक्टिकल हुन्छ अनि मलाई प्रभुले त्यसरी नै मेरो अन्डरस्ट्यान्डिङलाई खोल्नुहुन्छ। मैले अस्ति पनि भन्दै थिएँ, एउटा वचनको थुप्रै डाइमेन्सन्सहरू हुन्छ। सिन्स वर्ड अफ गड परमेश्वर आफै हुनुभएकोले गर्दा वचनले भन्छ है, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि वचनको डाइमेन्सन त्यहाँनिर पनि बताइएको छ। वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। त डिफ्रेन्ट डाइमेन्सनको कुरा गरेको छ, डिफ्रेन्ट लेभलको कुरा गरेको छ। तर त्यो डाइमेन्सनलाई हामीले सधैँभरि छोइरहन पाइराखेका हुँदैनौँ र बुझ्नलाई र बुझाउनलाई अघि हाम्रो दैनिक जीवनमा त्यो वचन कहाँनिर चलाउने भन्ने विषयमा मैले सिकाउँदै गरेको हुँ। जस्तो कि हामीले केही हप्ताहरूमा के हेरिसक्दैछौँ, सायद आज सक्ने मेरो प्रार्थना हो, तर मलाई थाहा छैन सक्छौँ सक्दैनौँ। द आर्मर अफ गड होइन, परमेश्वरका हतियारहरू हामीले कसरी चलाउने। र आज हामीसँग क्रिस्टोफर अनि जोएल पनि आएको छ है, नानीहरूलाई पनि welcome गर्दै हामीसँग कुसुम पनि आएको छ 2 दिनदेखि। यो टिचिङमा हामी स्वागत गर्छौँ। जुन चाहिँ परमेश्वरको हात हतियारको बारेमा हामीले सिकिराखेका छौँ, यसको हामीले जहिले पनि के हेर्दैछौँ भन्दाखेरि प्र्याक्टिकल एस्पेक्टलाई, यानि कि व्यावहारिक पक्षलाई हामीले हेरिराखेका छौँ। हामीले व्यवहारमा जस्तो कि हामीले सत्यताको पेटीले कसरी हाम्रो है अन्तस्करणलाई जोगाउने काम गर्छ। त्यस पछाडि हामीले के हेऱ्यौँ, धार्मिकताको छातीपात, जसले हृदयलाई अघि, जसले सासलाई अघि, जसलाई फोक्सोलाई प्रोटेक्ट गर्छ भन्ने कुरा हेर्दै हेर्दै गयौँ हामीले होइन। विश्वासको ढाल होइन, विभिन्न प्रकारको आवाजहरू, विभिन्न प्रकारको अभावको खाँचोको कुराहरू बोल्दै गर्दा, क्राइसिसको कुरा हुँदै गर्दा कसरी त्यसलाई प्रोटेक्ट गर्छौँ गर्दै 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 हामी अनि कता बढ्यौँ त्यहाँपछिबाट हजुर सुसमाचारको तयारीको जुत्ता हुँदै, तयारीको शान्तिको सुसमाचारको जुत्ता हुँदै, विश्वासको ढाल हुँदै हामी रिसेन्टली कहाँ पुगेका थियौँ भन्दाखेरि हेलमेट अफ साल्भेसन, यानि कि मुक्तिको टोप लगाउनु पर्ने कुरालाई हेर्दै थियौँ। र मुक्तिको टोपमा हामीले एकदमै धेरै समय लियौँ अनि यसको व्यावहारिक पक्ष हेर्दै गर्दा वारफेयर को बारेमा हामीले अलिकति हेर्ने प्रयास गरेका थियौँ। अनि यहाँनिर एउटा कुरालाई अब हामी आज स्वर्ड अफ गड है, sorry sword of the spirit, आत्माको तरवार जो बाइबलमा भनेको जो के छ परमेश्वरको वचन हो। यसको बारेमा हेर्नुभन्दा पहिला एउटा कुरा यहाँनिर मैले सबैलाई के बताउन माग्छु भन्दाखेरि हामी क्रिस्चियन जगतमा एकदमै कमन वर्ड यो वारफेयर, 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 यानि कि आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर, आत्मिक युद्ध भनिराखेका हुन्छौँ। हामी युद्ध गर्ने, लडाइँ गर्ने। तर एउटा कुरा बुझ्नुपर्छ, पावलले जुन एफिसीको मण्डलीमा हाम्रो लडन्त रगत र मासुको विरुद्धमा होइन, तर है पाँचवटा कुराको बारेमा भनेको छ त्यहाँनिर। हामीले अस्ति यो बारेमा हेरिसकेका छौँ एफिसी 6बाट। एफिसी 6 कतिमा हो एकचोटि हामी खोलौँ र यसलाई हामी अलिकति निहाल्ने प्रयास गरौँ, अलिकता निहाल्ने प्रयास गरौँ। के के छ सलोमी तेरो बाइबलमा?
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन,
शरीर र रगतको विरुद्ध होइन,
तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध,
प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध,
वर्तमान अन्धकारहरूका र सांसारिक शासकहरूका विरुद्ध
वर्तमान अन्धकार र सांसारिक शासक, त्यहाँपछिबाट
र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइहरूका आत्मिक सेनाहरूका विरुद्ध हो।
आत्मिक सेनाहरूको विरुद्धमा। पाँचवटा कुरा छ यहाँनिर। यहाँनिर एउटा कुरा के बताउँछ भन्दाखेरि दुष्टको पनि यहाँनिर डाइमेन्सन, उसको पनि प्रोटोकलको कुरा पावलले गरेको छ। अङ्ग्रेजीमा एउटा वर्ड छ नि, स्ट्राटेजी भन्छ है, रणनीति। वास्तवमा कतिपल्ट हाम्रो लडन्त, हामीले लड्दै गरेको स्पिरिचुअल वारफेयर कहाँनिर फेल हुन्छौँ हामी भन्दाखेरि हामीसँग रणनीतिहरू हुँदैन, हामीसँग प्लान्सहरू हुँदैन। तर यो यतातिर पनि म आज जान चाहदिनँ, यसको बारेमा म पछि फेरि बताउँछु। तर पावलले यहाँ जुन चाहिँ वारफेयर भन्ने शब्द चलाएको छ नि है, यहाँ बुझ्नुपर्छ है। विशेष गरी म यो उन्माद जवानहरू यहाँ हामीसँग छ है, जोहरू पवित्रतामा, अघि इमान्दारितामा, सिद्धतामा प्रभुको सेवा गरिराखेको छौ। तिमीहरूलाई एउटा शिक्षा मैले के दिन चाहन्छु भन्दाखेरि यो उमेर अथवा अनुभव अथवा अस्ति पनि मैले एउटा टिमलाई मेन्टरिङ गर्दै थिएँ अनि मैले भन्दै थिएँ कि परमेश्वरको निम्ति फलवन्त हुन खोज्नु, प्रोडक्टिभ हुन खोज्नु एउटा उमेर अनुसारको पनि हुन्छ। कहिलेकाहीँ म केही गरिहाल्छु यो उमेरमा, म दुष्टको गढलाई तोडिहाल्छु, म एकदम प्रभुको लागि प्रोडक्टिभ भइहाल्छु, एकदम म वारफेयर गर्छु भन्नु असल कुरा हो। हामीलाई त्यस्तै चाहिएको छ। अस्ति मैले मेरो टिमलाई पनि भन्दै थिएँ, प्रभुलाई लडाकु चाहिएको छ, के होइन अरे, लडेको होइन है, लडेको होइन, प्रभुलाई लडाकु नै चाहिएको छ। तर पावलले यहाँ के भन्छ भने नि, जुन वारफेयर भन्ने शब्द कहाँनिर चलाएको छ, उत्पत्ति सरी एफिसी कतिमा, 12मा होइन, 6:12मा, किनकि हाम्रो यो लडन्त, वारफेयर भन त सबैजनाले, यो एउटा शब्दलाई मैले झिकेँ किनभने हामी तरवारमा जाँदैछौँ। ओके, एउटा कुरा भन, तरवार भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ? के आउँछ? वार, के गर्नु, अर्कालाई हान्नु। अनि कतिचोटि यो तरवारलाई अफेन्सिभ हतियार भनेर पनि चिनाइयो, तर आज म अफेन्सिभ होइन, डिफेन्सिभ हतियारको रूपमा चिनाउँदैछु। हामीले के बुझ्यौँ भन्दाखेरि माथिको के अरे पाँचवटा हतियार चाहिँ एकदमै आफूलाई सुरक्षा गर्ने हो, अनि जब छैटौँ हतियारमा आउँछौँ त्यो चाहिँ हान्ने हो, हिर्काउने हो। तर होइन, होइन इन the sense यसको अर्को एस्पेक्टबाट, अर्को डाइमेन्सनबाट हेर्दै गर्दा यो पनि हान्ने होइन, यो पनि सुरक्षाकै हतियार हो। डिफेन्सिभ भनेको सुरक्षात्मक हतियार नै हो। यसमा जानुभन्दा पहिला पावलले यहाँ चलाएको वारफेयर शब्दलाई अलिकति सिकाउनु मैले मुनासिब ठाने। जुन चाहिँ वारफेयर भन्ने शब्द चलाएको छ र ग्रिक भाषामा यो लेखिँदै गर्दा, ओरिजिनली लेखिँदै गर्दाखेरि जुन चाहिँ वारफेयर भन्ने शब्द चलाएको छ, यसको पहिलो अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि नि मिलिट्री सर्भिस हुँदो रहेछ यहाँ चाहिँ। भनेपछि यसलाई यो शब्द लगाएर पढौँ है त, किनकि हाम्रो यो लडन्तको ठाउँमा के लगाउँ? Military service. ल सबले भन ल, किनकि हाम्रो यो मिलिट्री सर्भिस मानिसहरूको विरुद्धमा होइन।
किनकि हाम्रो यो मिलिट्री सर्भिस मानिसहरूको विरुद्धमा।
अब फेरि यसलाई बाइबल चेन्ज गर्यो भने नबुझ्नु होला, एनआइभीले चेन्ज गरेको जस्तै म जति पनि यहाँनिर सुन्दै हुनुहुन्छ मित्रहरूलाई मेरो एउटा अनुरोध मात्रै हो, यसलाई अन्यथा नबुझ्नुहोस्। एनआइभी बाइबल नपढ्नु होला है त, न्यू इन्टरनेसनल भर्जन बाइबल यदि कसैकोमा छ भने लगभग 600-700वटा भन्दा बढी वर्डहरू मिसिङ गरेको छ त्यसले है त, एनआइभीले। सो न्यू इन्टरनेसनल भर्जन बाइबललाई अध्ययन नगरेको राम्रो पनि भन्न चाहन्छु। मैले एनआइभी जस्तो यहाँ वर्डलाई रिप्लेस अथवा मिस गर्नु खोजेको होइन, तर बुझाउनलाई के भन्दा सुन्ने, हाम्रो लडन्तको ठाउँमा हाम्रो के सर्भिस अरे? मिलिट्री सर्भिस, यानि कि सैन्य सेवा, नेपालीमा भनौँ भने सैन्य सेवा अथवा सेनाको सेवा। एउटा सेनालाई अर्को शब्दमा के पनि भन्छौँ? सिपाही। अरू नेपालीमा के भन्छौँ सेनालाई? फौजी। फौजी त हिन्दी वर्ड होला है, तर पनि सशस्त्र भनेको त हतियार भएको भनेको हैन? सेना बुझ्छौँ नि हामी? ओके, हाम्रो सबले भनौँ, किनकि, हेलो, किनकि हाम्रो यो सेनाको सेवा
किनकि हाम्रो यो सेनाको सेवा
मानिसहरूको विरुद्धमा होइन।
मानिसहरूको विरुद्धमा होइन।
बुझ्यो कुरा? बुझ्यो कुरा? यहाँ जुन चाहिँ लडन्त, हामी चाहिँ लडन्त भनेदेखि कराउनु होइन, होइन। एउटा कुरो के बुझ्नुपर्छ भन्दा चाहिँ नि, दुष्टलाई चाहिँ टिन ठटाएर दुष्ट भाग्दैन। हजुर, बाँदर त आजकल टिन ठटाउँदा भाग्दैन, हो, स्याल त भाग्दैन। अनि यद्यपि दुष्टलाई तुलना स्यालसँगै गरिन्छ, किनभने सोलोमन राजाको किताबमा के रे, कुन किताबमा, श्रेष्ठ गीतमा के भनिएको छ? हाम्रो दागबारीलाई भत्काइदिने, नष्ट गरिदिने फ्याउराहरूलाई समातिदिनुहोस् भन्ने कुरा गरेको छ। त्यसको बेग्लै अर्थ छ। तर दुष्टको प्रोटोकल छ, मैले भन्दैछु, उसले काम गर्ने तरिका छ, हैन? उसको एउटा स्ट्रेन्थ पनि छ। अनि कतिले के भन्छ भन्दाखेरि के शैतान र त्यो दुष्ट भनेको त नरकको लागि हो, पक्का हो, तर अहिले उसले नरकमा बाँधिएको छैन। ऊ पृथ्वीमा एक्टिभ छ, पृथ्वीभन्दा पनि माथि स्पेसमा एक्टिभ छ, ऊ सेकेन्ड हेभनमा एक्टिभ छ ऊ। भनेपछि पावलले यहाँ प्रिपेयर गर्न खोजेको चाहिँ बरबराउने लडाकुहरू होइन हौ, नारा लाउने लडाकुहरू होइन, तर साँच्चै नै सेनामा भर्ती भएर सेनाको सेवा पुर्याउने लडाकु खोजेको रहेछ। त्यसले गर्दाखेरि टु बी एन आर्मी हाम्रो जीवनको कतिवटा कुरामा डिसिप्लिन्ड हुनुपर्छ, कस्तो ट्रेनिङ हुनुपर्छ, कुन प्रकारको तयारी हुनुपर्छ, त्यत्तिकै आर्मी भइँदैन। त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भन्दाखेरि नि, वारफेयर गरिहाल्न नखोज्नु, वारफेयर गरिहाल्न नखोज्नु मतलब हैन, युद्ध छेडिहाल्न नखोज्नु, त्यसको पुरा तयारी, त्यसको क्षतिको कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, यो जहाँनिर वारफेयर भन्ने शब्द चलाएको छ नि, एउटा कुरा हामीले मिलिट्री सर्भिस हेऱ्यौँ, दोस्रो चाहिँ यो वारफेयर गर्ने व्यक्ति अथवा टिमसँग, यो अलिकति म हार्ड कुरा गर्दैछु, कतिले बुझ्ला कतिले नबुझ्ला, पवित्र आत्माले सहायता गरून्। यो अपोस्टलिक सेवकाई गर्ने, सरी, यो वारफेयर गर्ने व्यक्तिहरूमा नि अपोस्टलिक सेवकाईको अनोइन्टिङ हुन एकदम जरुरी छ। यो वर्डले त्यो पनि बताएको रहेछ। फिगरेटिभली चाहिँ वर्डले के भनेको छ भन्दा नि, the apostolic career भनेको छ। अनि त्यो भित्र नि याद गर्नुपर्ने कुरा, हामी अपोस्टलिक अपोस्टलिक भनेर हिजोआज प्रेरितीय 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 भनेर भनिराखेका छौँ। नराम्रो होइन, राम्रो हो। तर प्रेरितीय सेवकाईभित्र दुईटा कुरा जहिले पनि हुन्छ, एउटा हार्डसिप, अर्को चाहिँ डेन्जर। प्रेरितहरू, अपोस्टल्सहरू जहिले पनि आक्रमणमा पर्छन् अनि उनीहरूलाई जहिले पनि गाह्रो परिस्थितिहरू हुन्छ उनीहरूको जीवनमा। र हामी अपोस्टलिक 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 कुनै के, अपोस्टलिक कुनै के, अपोस्टलिक टिम, अपोस्टलिक कुनै के, that's okay, to name them is okay. तर मैले भने नि, नेमभित्र पनि जहिले पनि तिनवटा कुरा क्यारी हुन्छ हिब्रूमा। के के? यस, भेरी गुड। के के? क्यारेक्टर, अथोरिटी र अनर। यो तिनवटा कुरालाई मेन्टेन गर्न सकेन भने name has no name भनौँ न भाइ, नामको नामै छैन। You understand? हामी नामसँग जोडिनु, हामी हाम्रो टिमको नाम राख्नु अथवा हाम्रो सेवकाईको नाम राख्नु राम्रो कुरा हो, तर त्यो नामको तिनवटा कुरा यदि क्यारी गरेनौँ भने, चरित्र, अधिकार र सम्मानलाई क्यारी गरेनौँ भने त्यो नामको अर्थै छैन। जस्तै मेरो नाम सन्तोष, नेपालीमा भन्यो भने अथवा एउटा सन्तुष्ट हुनु हैन, अथवा आफू मात्रै सन्तुष्ट हुनु होइन होला, मैले बुझेको छु अरूलाई पनि सन्तुष्ट गराउनु। अनि मेरो प्रयास हरदम यही रहन्छ, जस्तो नाम त्यस्तो काम गर्न चाहन्छु म। तर एकजना प्रभुको सेवकले मलाई आएर भन्यो, उहाँ ब्रिटेनको हुनुहुन्छ। अनि उहाँले भन्यो, मैले वाट्स your good name भने, मैले मेरै भाषामा सन्तोष भनेको, ओ यो स्यान्टोस भने मलाई। अब मलाई पनि छक्कै पऱ्यो, म पनि स्यान्टोस रहेछु भनेर। सो त्यो उहाँको, अनि उहाँले मिठो कुरा भन्नुभयो, in Latin language the word Santos means the Holy Spirit भनेर भन्यो उसले। स्यान्टोस भनेको चाहिँ पवित्र आत्मा भनेको रहेछ लाटिनमा। सो मैले मेरो जीवनमा जहिले पनि त्यो कुरालाई महसुस गरेको थिएँ, तर जुन दिन मलाई स्यान्टोसको मिनिङ थाहा भयो नि, मजा लाग्यो मलाई आफैलाई। आफै म स्यान्टोस डिअपाटे भन्नु त छैन मलाई, तर मैले भन्न खोजेको कुरा त्यो नामले क्यारी गर्ने जुन चाहिँ अनर छ, जुन चाहिँ क्यारेक्टर छ, जुन चाहिँ अथोरिटी छ, म मेरो आमाको बाल्यकालदेखि त्यसको लागि अलगिएको रहेछु। मलाई मजा लाग्छ जब म पवित्र आत्माको अभिषेकको निम्ति प्रार्थना गर्छु नि, अचम्मको रोगहरू निको भएका छन्। It's the character of the Holy Spirit, it's the character of the name. म मेरो नाममा प्रार्थना गर्दिनँ, I pray always in the name of Jesus. अनि येशूको नामको क्यारेक्टर, येशूको नामको अथोरिटी, येशूको नामको अनरले नि बिमारी निको हुन्छ। अस्तिको दिन मलाई मजा लाग्यो, म एकदमै थाकेको अवस्थामा थिएँ, 2 रात अगाडि अत्यन्तै थाकेको अवस्थामा मैले दिनभरि लगभग 6 घन्टादेखि 7 घन्टासम्म एउटा ग्रुपलाई टिच गरेर म I was totally burn हुन्छ नि, यति साह्रो थाकेको थिएँ। तर पनि म मेरो फोनलाई जहिले पनि अन राख्छु नि। मेरो एकजना भाइले फोन गर्नुभयो राति 9 बजीतिर, अनि भन्नुभयो मेरो बुहारी अत्यन्तै गाह्रो छ, हुन्छ नि, अब कति भयो हस्पिटल बसेको, नानी डेलिभरी भएको छैन, कम्प्लिकेसन्स बढेको बढेको छ, बढेको बढेको छ। यस्तो उसले त यतिसम्म शब्द चलायो मेरो भाइले, डक्टरको भनेअनुसार यो पेसेन्टको कम्प्लिकेसन बढ्यो भने गर्भमा नानी मर्छ, मर्न सक्छ, अनि अभियस हो। अनि मैले मेरो आफूलाई मेरो स्पिरिटमा ल्याएँ, अनि त्यो नानीलाई मैले त्यो बुहारीलाई फोन दिन लगाएँ, अनि मैले फोनबाट प्रार्थना गरेँ। मैले जसै येशू ख्रिस्टको नाउँ, पवित्र आत्माको नाउँको घोषणा गर्न थालेँ नि, अनि मेरो मुखबाट अन्य भाषाका शब्द निस्कन थाले नि। मैले भने येशू ख्रिस्टको नाउँमा सबै कुरालाई म नर्मल गर्छु, नर्मल गर्छु, नर्मल गर्छु। यत्रो दिन लडन्त भएको त्यो बहिनीले नि हिजोको नर्मल सेफ नानीलाई जन्मायो। हिजोको दिन आफ्टर विदिन 24 आवर्स पनि लागेन होला, विदिन 12 to 18 आवर्सभित्रमा नि नानी डेलिभरी भयो। मैले यो भन्न खोजेको, नाम मात्रै जोडेर हुँदैन, नामभित्र भएको अधिकारलाई, नामभित्र भएको आदरलाई, नामभित्र भएको त्यो सम्मानलाई, चरित्रलाई जब हामी बोल्छौँ नि शक्ति हुन्छ। यस कारणले गर्दाखेरि येशू ख्रिस्टको नाममा जुन चाहिँ अधिकार छ, अपोस्टलिक भन्ने नाममा, अपोस्टल भन्ने नाममा जुन चाहिँ अधिकार छ नि, त्यसको फङ्सन छ नि, त्यो नगरिकन अपोस्टलिक हुनु, अपोस्टलिक प्रोग्राम गर्नु, अपोस्टलिक भेला गर्नु, अपोस्टलिक कुरा गर्नु मात्रै चाहिँ कम्प्लिट होइन। याद गर्नुपर्ने कुरा, आज तिमीलाई म एउटा अर्को डाइमेन्सन सिकाउँदैछु। अपोस्टलिक भनेको चाहिँ it's always warfare. तर याद गर्नुपर्ने कुरा, यो वारफेयरभित्र हार्डसिप हुन्छ, डिफिकल्ट टाइम्सहरू हुन्छ, अनि यहाँभित्र पनि डेन्जर हुन्छ, डेन्जर। अनि यसलाई डिल गर्न सक्ने मान्छेले मात्रै वारफेयर गर्न सक्छ, नत्र चाहिँ त्यो बाँदरलाई टिन ठटाएको जस्तो मात्रै हुन्छ, नो इफेक्ट, असर हुँदैन। यस कारणले गर्दाखेरि त हाम्रो सेवकाहरूमा यति विघ्न आर्ग्युमेन्ट्सहरू छ, यति विघ्न तर्कहरू छ, यति विघ्न स्ट्रङ होल्ड्सले जरा गाडेको छ विचारमा कि एक्लै अर्कोलाई माया गर्न सक्दैन, एक्लै अर्कोलाई उठाउन सक्दैन, एक्लै अर्कोलाई अटाउन सक्दैन, किनकि यति विघ्न स्ट्रङ होल्ड्स माइन्डमा बसेको छ। अनि याद गर्नुपर्ने कुरा, यहाँ पावलले चलाएको अर्को वारफेयरको अर्थ चाहिँ के रहेछ भन्दा नि एक्सपिडिसन, यानि कि एउटा यस्तो यात्रा। याद गर्नुपर्ने कुरा, वारफेयर चाहिँ यात्रा हो। लडन्त चाहिँ मैले भने नि, लडन्त लडाइँ एक दिन लडेर हुँदैन, एभ्री डे हाम्रो लडाइँ हुन्छ, हाम्रो विचारमा लडाइँ हुन्छ, हाम्रो निर्णयहरूमा लडाइँ हुन्छ। तिमीहरूको उमेर पुग्दैछ नि, विवाहको लागि लडाइँ हुन्छ, पैसाको लागि लडाइँ हुन्छ। यो त मैले सानो कुरा गरेको, त्योभन्दा ठुलो कुरा पनि छ। तर यो चाहिँ यात्रा हो, अनि यो यात्रा चाहिँ जहिले पनि टिममा गरिनुपर्छ, अनि यसको चाहिँ विशेष उद्देश्य हुनपर्छ। उद्देश्य बिनाको लडाइँ चाहिँ काम लाग्दैन। किन लडाइँ गर्दैछु मैले? किन यो दुःख भोग्दैछु मैले? किन आफैलाई डिसिप्लिन गर्दैछु मैले? जस्तो यहाँनिर कतिजना जवान छोराहरू आएको छौँ, आज पनि दुईजना जवान छोराहरू आउँदैछ, आफैलाई डिसिप्लिन गर्छु भनेर। किनकि They realise कि हामी इनडिसिप्लिन भयौँ, यति साह्रो बिग्रियौँ, हामी छाडा भयौँ, बदमास भयौँ, सकेनौँ। तर देयर जब उनीहरू यहाँ आइपुग्छन् नि, अनि उनीहरूको जीवनको डिसिप्लिन सुरु हुन्छ। सो वारफेयरको पहिलो कुरा चाहिँ डिसिप्लिन हो नानीहरू। अस्ति हामीले हेऱ्यौँ नि सेल्फ स्पिरिचुअल डिसिप्लिन है, आफ्नो व्यक्तिगत आत्मिक डिसिप्लिन छैन भनेदेखिलाई हामीले ख्रिस्टको सेनामा आफूलाई भर्ती गराउन सक्दैनौँ। क्याम्प मिटिङमा नाचेर हुँदैन, चर्चमा बढ्दै बढ्दै जाउँ, कप्तान हाम्रो सेनाको ख्रिस्ट आफै हुन्, तरवार मात्रै गीत गाएर हुँदैन। त्यो गीतमा मात्रै त्यो चाहिँ कस्तो हुन्छ, बाँदरलाई टिन ठटाएको जस्तो मात्रै हुन्छ, केही फरक पर्दैन गीत गाउँदा। तर जब जीवन सही हुन्छ, जब हाम्रो स्पिरिचुअल डिसिप्लिनलाई मेन्टेन गर्छौँ, हाम्रो प्रेयर लाइफलाई, हाम्रो फास्टिङ लाइफलाई, हाम्रो बाइबल स्टडी लाइफलाई, प्रभुसँग हिँड्ने लाइफलाई हामी जब वेल डिसिप्लिन गर्छौँ नि, तब हामी बिस्तारै ख्रिस्टको सेनामा परिवर्तन हुन्छौँ। त्यस पछाडि बिस्तारै हामी अपोस्टोलिक करियरभित्र आउँछौँ अनि हाम्रो यात्रा सुरु हुन्छ। यस कारणले गर्दाखेरि हामी तरवारको बारेमा सिक्नुभन्दा पहिला यो कुरालाई जान्नु अझै जरुरी हुन्छ। र हामीले गएको समय एउटा कुरालाई एकदमै स्ट्रेस दिइराखेको छौँ, त्यो चाहिँ के हो भनेदेखिलाई वारफेयर अथवा आर्ग्युमेन्ट्स, जो हामीले दोस्रो कोरिन्थी 10:4 र 5बाट हेऱ्यौँ, त्यो सक्दै थियौँ, तर मैले अलिकति छुवाउन चाहन्छु। आर्ग्युमेन्ट्स, तर्कहरू, विभिन्न प्रकारको वाद विवादहरू जहिले पनि केमा बसेको हुन्छ, हाम्रो विचारमा बसेको हुन्छ, थट्समा हुन्छ। अनि अस्ति हामीले हेऱ्यौँ कसरी है म्याथमेटिकल फर्मुलाको कुराहरू, कम्प्युटेसनको कुराहरू, रिजनिङको कुराहरू, रेकर्निङको कुराहरू हामीले हेर्दै थियौँ। र आज एउटा कुरालाई म थप्न चाहन्छु यसमा, डिसिजन। यो कुरा मैले जान्न पाएँ। आर्गुमेन्ट्सभित्र पर्ने कुरा, यदि हामीले मुक्तिको टोप लगाएका रहेनछौँ भने, हाम्रो विचारले मुक्ति पाएको छैन भने नि एउटा कुरो याद गर्नु, हाम्रो डिसिजन जहिले पनि रङ हुन्छ, निर्णय रङ हुन्छ। अनि एउटा कुरो याद गर्नुपर्छ, हामीलाई निर्णय गर्नको निम्ति परमेश्वरले फ्री will दिनुभएको छ, स्व इच्छा दिनुभएको छ। हामी आफै निर्णय गर्न सक्छौँ। परमेश्वरले इन्टरभिन गर्नुहुन्न, परमेश्वरले त्यसमा हस्तक्षेप गर्नुहुन्न, जस्तो कि परमेश्वरले एडम अनि इभलाई गर्नु भएन, किनकि उहाँले उहाँ जस्तै बनाइसक्नु भएको थियो। तर मानिसले डिसओबे गरे। अनि मानिसले डिसओबे गर्नुको एउटै कारण चाहिँ के थियो भन्दा नि, परमेश्वरले दिएको स्व इच्छालाई दुष्टले प्रयोग गर्यो, आर्ग्युमेन्ट हालिदियो। सोच त, त्यो खाइस् भने, तैँले त्यसो गरिस् भने त सफल हुन्छस्। आज पनि त्यही कुराको लडन्त छ, तैँले त्यो केटीसँग बिहा गरिस् भने, तैँले त्यो केटासँग बिहा गरिस् भने तेरो जीवन यस्तो हुन्छ, तैँले यस्तो प्रकारको नोकरी गरिस् भने तेरो भविष्य राम्रो हुन्छ, तैँले यस्तो प्रकारको काम गरिस् भने, यस्तो बिजनेस गरिस् भने, अनि आर्गुमेन्ट त्यो बन्दै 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 जान्छ अनि हामी त्यसैको दास हुन्छौँ। तर जब हामी भन्छौँ प्रभु मेरो माइन्डलाई, अघि मेरो थट्सलाई म मुक्ति दिन चाहन्छु, तपाईँको मुक्तिले मलाई भर्नुहोस्। बाइबलले साह्रो मिठो कुरा भन्छ मुक्तिको बारेमा। अघि भजन सङ्ग्रह, हामी एकचोटि यो वचनलाई खोलौँ न ल। यो वचनबाट अलिकति ब्लेस गर्न चाहन्छु सबैजनालाई। Let's come to भजन सङ्ग्रह लास्टमा, it should be in भजन सङ्ग्रह 100 and if I'm not wrong, I mean मैले यदि बिर्सिनँ भने भजन सङ्ग्रह 149 हुनुपर्ने हो, 149 हुनुपर्ने हो, या 149। यो वचनलाई मैले अस्ति पनि एकचोटि रेफर गरेको थिएँ। खोल्नुहोस् त सबैजनाले, साम्स भजन सङ्ग्रह 139। म बिन्ती गरौँ, जति पनि अडियोमा सुन्नुहुने मित्रहरूले पनि यसलाई खोल्नुभयो भने तपाईँलाई आशिष पुग्नेछ है त। भजन सङ्ग्रह कति भने मैले 149 को 4मा हेरौँ त, हामी 4मा हेरौँ त, 4लाई हेरौँ त, 4लाई। ओके, हामी पहिला नेपाली भर्जनबाट पढौँ।
किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ।
यहाँ चाहिँ उद्धारको मुकुट भनेको छ, त्यो पनि हेडकै कुरा गरेको छ होइन। अहिले हामी के गर्दैछौँ, के अरे हेलमेट अफ साल्भेसन गर्दैछौँ। ओके, हाम्रो बाइबलबाट पढौँ, इन्डियन कन्टेक्सको बाइबलबाट।
किनकि परमप्रभु आफ्ना प्रजासँग खुसी हुनुहुन्छ, उहाँले नम्रहरूलाई मुक्तिले
शोभायमान,
शोभायमान गराउनुहुन्छ।
शोभायमान।
शोभायमान।
For the Lord takes pleasure in his people, he will beautify. सबजनाले ब्युटिफाई भन त। ब्युटिफाई भनेको के? उहाँले सुन्दर बनाउनुहुन्छ, उहाँले सुन्दरीकरण गर्नुहुन्छ। He will beautify the humble with salvation and adorn the rest with victory. उहाँले नम्रहरूलाई, कसलाई? नम्र भनेको जसले परमप्रभुसँग भन्छ, प्रभु मलाई मुक्ति चाहिएको छ, मेरो माइन्डलाई, मेरो विचारलाई, मैले गर्न लागेको गलत निर्णयमा, मैले गर्न लागेको गलत कुरामा मलाई मुक्ति चाहिएको छ, म त्यो कुरामा तपाईँको मुक्तिलाई ल्याउन चाहन्छु भन्छ भने उसलाई उहाँले सुन्दर बनाउनुहुन्छ। मिठो कुरा बाइबलमा भन्छ, He will beautify the humble with salvation. उहाँले नम्रहरूलाई मुक्तिले श्रृङ्गार्नुहुन्छ, मुक्तिले सुन्दर बनाउनुहुन्छ। आमेन। हाम्रो सुन्दरता चाहिँ हाम्रो छालाको रङ कस्तो छ, हाम्रो जातीय चिनारी कस्तो छ, हाम्रो हाइट कस्तो छ, वेट कस्तो छ, त्यसले फरक पार्दैन। हामीले मुक्तिलाई कतिको एक्सर्साइज गरेको छ, त्यसले हामी कतिको सुन्दर छौँ, हाम्रो बोली वचन कतिको सुन्दर छ, हाम्रो सबैभन्दा पहिला त विचार कस्तो सुन्दर छ, हाम्रो कतिको सुन्दर छ। त्यही कुरालाई एउटा व्यक्तिले अर्कै तरिकाले बुझ्छ, त्यही कुरालाई अर्को व्यक्तिले अर्कै तरिकाले बुझ्छ, अनि मुक्ति पाएको व्यक्तिले त्यही कुरालाई बेग्लै तरिकाले बुझ्छ। हालेलुया। मेसेजले मिठो भनेको छ, because God delights in his people, God festoons plain folk with salvation garlands. मिठो कुरा भनेको छ। परमेश्वरले चाहिँ नि साधारण मानिसहरूलाई, प्लेन फोक भनेको चाहिँ साधारण मानिसहरू, सबैजनाले साधारण मानिसहरू भन त, सिम्पल मानिसहरूलाई नि उहाँले चाहिँ नि मुक्तिको मालाले नि श्रृङ्गार्नुहुन्छ अरे। मुक्तिको माला भन त, मजाको कुरा गरेको छ अघि, मजाको कुरा गरेको छ बाइबलले, मुक्तिको मालाले, मुक्तिको मालाले।
मुक्तिको माला।
अनि एनएलटीले भन्छ, God crowns the humble with salvation. मुकुटको कुरा गरेको छ, सम्मानको कुरा गरेको छ। यस कारणले गर्दाखेरि आज बिहानी मेरो शिक्षा यो हो सम्पूर्णलाई। अघि हाम्रो जीवन भलो हुनु, हाम्रो जीवन मुक्तिमा अथवा सरी हाम्रो जीवन सफलतामा आउनु हो, हाम्रो जीवनमा हामीले सही निर्णय गर्न सक्नु हो भनेदेखिलाई आज बिहानी म डिसिजनलाई हेर्दैछु। हेलमेट अफ साल्भेसनको अन्तर्गत हामी स्वोर्डको बारेमा भोलि हेर्छौँ है, तरवारको बारेमा भोलि गहिरो कुराहरू छ, हामी आफूलाई तयार गर्दैछौँ। तर हाम्रो जीवनमा यदि हामीले सही डिसिजन गर्न पाउनु हो भनेदेखिलाई, धेरै मान्छेको जीवनमा प्रब्लम कति बेला हुन्छ भन्दाखेरि नि उसले जीवनमा सही डिसिजन गर्दैन, सही निर्णय गर्न सक्दैन। उसको नोकरीको विषय लिएर, उसको पढाइको विषय लिएर, मैले पटक पटक उदाहरण भनेको छु, उसको विशेष गरिकन जमानाले विषय लिएर, कसैलाई मन परेकै आधारमा है, मन परेको आधारमा, मन पराएको आधारमा, कसै राम्री देखेको आधारमा, कोही ह्यान्डसम देखिएको आधारमा उसले विवाह गर्ने निर्णय गर्दा जीवनमा समस्या हुन्छ। अनि पैसाको भनौँ न एउटा अथवा धेरै पैसा पाउने अवसर देख्दा उसले जीवनमा त्यही कुरामा हाम फालिहाल्दाखेरि उसले जीवनमा गलत निर्णय गरिपठाउँछ। अनि मैले जहिले पनि जवानहरूलाई भन्ने गर्छु नि, अघि मन परेको व्यक्ति त मन पर्यो, तर तिम्रो माइन्ड उद्धार पाएको हो कि? उद्धार पाएको मान्छेले मन पराएको र उद्धार नपाएको मान्छेले मन पराएको कुराहरू फरक हुन्छ, उसको चोइसमा पनि फरक हुन्छ। तपाईँलाई तपाईँको मस्तिष्कले, हाम्रो विचारले उद्धार पाएको हो भने हामीलाई सेक्युलर गीत सुन्न मन पर्दैन, संसारिक गीत सुन्न मनै पर्दैन, हामीलाई भिडियो गेम खेल्न मनै पर्दैन, ती कुराहरू बेकारको कुराहरू लाग्छ। हामीलाई दिनरात मोबाइलको एडिक्ट हुन मन नै पर्दैन, किनभने हाम्रो माइन्डले मुक्ति पाएको छ। हामी माथिल्लो कुराहरू, मुक्तिको कुराहरू हेर्छौँ। मैले अस्ति कसलाई भन्दै थिएँ यहाँनिर, मैले एकजना दम्पतिलाई, नवविवाहित दम्पतिलाई काउन्सिलिङ गरेर भन्दै थिएँ, अगाडि खाँचोहरू आउँछ, घरमा चामल सिद्धिन्छ, त्यति नै बेला बच्चा हुन्छ, खाँचोहरू बढ्छ। तर मैले उनीहरूलाई सिकाएर भन्दै थिएँ, यदि तिमी चामलको रित्तिएको भाँडो हेऱ्यौ भने नि माथि कहिले पनि हेर्न सक्दैनौ। चामलको भाँडो हेर्ने होइन, तिमीले चाहिँ गलाती 4:19लाई, सरी के अरे फिलिपी 4:19लाई र एफिसी 3:20लाई हेर्न सक्नुपर्छ, जहाँ भनिएको छ परमप्रभुले हामीलाई चाहिएको र सोचेको भन्दा बढ्ता दिनुहुन्छ, त्यो चाहिँ उहाँले आफ्नो महिमाको सम्पत्तिले पुरा गर्नुहुन्छ। हामीले यो वचनलाई हेऱ्यौँ भनेदेखिलाई, हाम्रो माइन्डलाई मुक्तिमा एन्टरटेन गर्यौँ भनेदेखिलाई हामीले ती कुरामाथि परमप्रभुको अचम्मको मिराकल देख्छौँ। हिजो बेलुका मजा आयो है, हाम्रो छोरा दिपेशले गीतलाई लिड गर्दै थियो, गाँसिएको छु म जिउँदो बोट, के भन्छ, जिउँदो दागको येशूसँग, हैन? यो कुराहरू हाम्रो माइन्डले कसैलाई मन परायो भन्दैमा, कसैसँग बस्नु मन पर्यो भन्दैमा हामी त्यतातिर गयौँ भनेदेखिलाई हाम्रो गलत डिसिजन हुन्छ नि, त्यही नै हाम्रो जीवनको मर्ने अथवा गिर्ने अथवा हाम्रो अघि मैले भने नि लडाकु त होइन, तर हामी के भई पठाउँछौँ भने लडेको भई पठाउँछौँ। तर येशू प्रभुको इच्छा चाहिँ यो हो, पावलको इच्छा चाहिँ यो हो कि हरेक व्यक्तिले आफूलाई मिलिट्री सर्भिसमा यानि कि सैन्य सेवामा, एउटा सिपाहीको सेवामा अर्पण गर्न सकोस् अनि उसको जीवनमा जहिले पनि सत्यताको पेटी होस्, धार्मिकताको छातीपाता होस्, मुक्तिको टोप होस्, उसको हातमा के होस्, विश्वासको ढाल होस् अघि, र यसरी ऊ अगाडि बढोस् भन्ने पावलको चाहना। र हामी भोलि यसकै हिसाबले आत्माको तरवार जो परमेश्वरको वचन हो भनिकन भनिएको छ, यसको बारेमा हामी अझै हेर्नेछौँ। आजलाई भने एकचोटि फेरि पनि सबैले आफ्नो दुवैवटा हातलाई आफ्नो शिरमा राख्ने अनि मुक्तिको लागि प्रार्थना गर्ने, प्रभुलाई भने प्रभु म हरेक गलत विचारबाट, हरेक गलत निर्णयहरूबाट आफूलाई अलग राख्न चाहन्छु। मलाई मनपर्ने कुराहरूबाट, मलाई इच्छा लाग्ने कुरा, दुईटै हातलाई आफ्नो शिरमा राख्ने अनि आफ्नै लागि आज बिहानी प्रार्थना गर्ने। हालेलुया।